नमस्कार, प्राइम टेलिभिजनको यो कार्यक्रम बालेनको बाटो कार्यक्रममा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। विशेष गरी यो कार्यक्रममा हामी अहिले बन्दै गरेको नयाँ सरकार, नयाँ सरकारले अपनाउनु पर्ने बाटो, विभिन्न कदमहरू र विभिन्न विषयमा, विभिन्न पक्षमा, विभिन्न क्षेत्रमा चाहिँ कस्तो खालको व्यवस्थाहरू र कदमहरू चाल्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानीहरू गरिरहेका छौँ। र आजको यो श्रृङ्खलामा भने विशेष गरी हिजो जुन चाहिँ सरकारले गरेको गौरी बहादुर कार्कीले नेतृत्व गरेको जुन उच्चस्तरीय आयोग थियो, अनुसन्धान जुन चाहिँ जेनजी आन्दोलनमा केन्द्रित रहेर त्यसका कारणहरू र कसरी चाहिँ ती ठुला घटनाहरू र क्षति, मानवीय क्षति लगायत विभिन्न संरचनाहरूको क्षति भयो भन्ने विषयमा यो सूक्ष्म अनुसन्धान गरिएको थियो। तर विडम्बना त्यो अनुसन्धान, त्यो प्रतिवेदन सरकारले गुपचुप राखेको अवस्थामा हिजो सञ्चार माध्यमबाट त्यो सार्वजनिक भएको अवस्थामा अबको अवस्थामा चाहिँ त्यो प्रतिवेदनमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यो प्रतिवेदनले विभिन्न व्यक्तिहरूलाई तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायत सचिव र विभिन्न निकायका व्यक्तिहरूलाई कारबाहीको सिफारिस गरेको छ र आफ्नै निष्कर्ष पनि निकालेको छ। र विभिन्न पक्ष सहित यो प्रतिवेदनको बारेमा र अबको सरकारले सुरक्षा व्यवस्था, यो राष्ट्रिय सुरक्षादेखि लिएर विभिन्न विषयहरूमा चाहिँ कस्तो व्यवस्था गर्नुपर्छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र आजका लागि हाम्रा अतिथि हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी। यहाँलाई स्वागत छ सर।
धन्यवाद शर्मिलाजी।
अब यो जेनजी आन्दोलनपछि भदौ 23 र 24 को जेनजी आन्दोलन भयो, जुन घटना भयो, यो देशकै लागि पनि एकदमै धेरै नराम्रो समय, त्यो समय भइसकेपछि निर्वाचन सम्पन्न भएर अहिले अन्तरिम सरकारको निर्वाचन यता आइसकेपछि चाहिँ हिजो मात्रै पनि हजुरले कतिको हेर्नुभयो त्यो प्रतिवेदन, गौरी बहादुर कार्कीको जुन प्रतिवेदन थियो, अनुसन्धान थियो, त्यो सबै अनुसन्धानले निकालेको निष्कर्ष, कारबाही गरेको सिफारिस, अझ भन्नुपर्दाखेरि यो चाहिँ सरकारले नै लुकाइराखेको अवस्थामा चाहिँ अब सञ्चार माध्यमबाट सार्वजनिक भएको अवस्था, यसलाई अब कसरी लिन सकिन्छ?
मैले पनि विभिन्न मिडियाहरूमा बोल्दाखेरि जुन जनताको चासोको विषय थियो नि यो, हैन, कार्की आयोगको प्रतिवेदन, मैले मिडियामा बोलिरहँदा के भन्थेँ भने अहिलेको सरकारले यसलाई सार्वजनिक पनि गर्दैन र कारवाहीको चरणभित्र प्रवेश त गराउँदै गराउन्न। अब भोलि त नयाँ प्राइम मिनिस्टरले शपथ लिँदै हुनुहुन्छ, त्यसकै पूर्व सन्ध्यामा विभिन्न मिडियाहरूले खुलस्त गरिदियो, हैन, प्रतिवेदनलाई बाहिर ल्याइदियो, हैन, सरकारलाई थप दबाबमा पारिदियो। हेर्नुहोस्, यसरी कुनै पनि आयोग बन्यो, विगतदेखि नै, विगतकै समय अन्तरदेखि नै बनेका विभिन्न आयोगहरूको के अरे प्रतिवेदन आजको के अरे हिजोको मितिसम्म पनि प्रकाशित नभइरहेको, हैन, सार्वजनिक नगरिरहेको अवस्थामा एउटा विभिन्न स्रोतहरूबाट यो कार्कीजीको आयोगको प्रतिवेदन सार्वजनिक गर्यो, हैन। यो त मलाई त के लाग्छ भने यो राम्रो गर्यो, किनभने आउने चाहिँ नि सरकारले पनि बनाउने आयोगहरूलाई चाहिँ नि दबाब चाहिँ नि यसले दिन्छ। हेर्नुहोस्, हैन। अब जहाँसम्म प्रतिवेदनमाथि के अरे कारवाहीको सम्बन्धमा विभिन्न व्यक्ति लक्षित कारवाहीको सम्बन्धमा जसरी प्रतिवेदन बाहिर आएको छ, त्यसले कता कता अलिकति अन्यल दुविधा, हैन, अलिकति भोलिका दिनमा त्यसले चाहिँ नि पार्न सक्ने, हैन, प्रभावको बारेमा पनि व्यापक चाहिँ नि विश्लेषण चाहिँ नि हिजोकै दिनदेखि सुरु भएको छ, हैन। त्यो मैले किन तपाईँलाई भन्न खोजेँ भन्दा त्यसमा चाहिँ नि राष्ट्र सेवकहरूलाई खास गरेर अरूको भन्दा पनि प्रहरी सङ्गठनको पूर्व प्रमुखलाई फौजदारी अभियोग चाहिँ नि आकर्षित गरेको छ, हैन। मेरो यत्रो लामो कालखण्ड प्रहरीमा बिताउँदा मेरो धेरै प्रहरी के अरे महानिरीक्षक, पूर्व प्रहरी महानिरीक्षकहरूसँग मैले काम गर्ने मौका पाएको छु। मैले फिल्डमै काम गर्दाखेरि कुनै पनि प्रहरी महानिरीक्षकले प्रतिकूल अवस्थामा हामी सर्भिसमा रहँदा त धेरै द्वन्द्वहरू चाहिँ हुन्थ्यो कि धेरै धेरै चाहिँ नि के अरे आन्दोलन हुन्थ्यो, म्याक्सिमम हुन्थ्यो। अब ठुलो कुरा त अझ माओवादीको द्वन्द्वै थियो, पल पल गोलीको चाहिँ नि आवाजहरू आउँथ्यो। त्यस्तो चाहिँ नि अवस्थामा हामीले काम गर्थ्यौँ। कुनै पनि महानिरीक्षकले चाहिँ नि गोली चलाउनु है, गोली हान्नु सिधै भनेर कहिले पनि आदेश दिएको मेरो जागिरमा अनुभव चाहिँ नि छैन, है। अब कसरी यो कुरा प्रहरी महानिरीक्षक लक्षित आयो, यहाँ फेरि तपाईँको मुलुकी फौजदारी संहिता 2074 को दफा 181 र 82 आकर्षित छ। 81मा प्राइम मिनिस्टर, गृहमन्त्री र प्रहरी महानिरीक्षक छ। त्यो भनेको तपाईँको के भन्छ लापरवाहीले चाहिँ नि कसैको ज्यान गएमा भन्ने छ। अर्को छ 182, त्यसमा तपाईँको गृह सचिव हुनुहुन्छ, आर्मी के अरे सशस्त्रको चिफ हुनुहुन्छ, राष्ट्रिय अनुसन्धान विभागको चिफ हुनुहुन्छ र गृह सचिव हुनुहुन्छ। उहाँलाई चाहिँ नि हेलचक्राई गरेको अवस्थामा मान्छे मार्यो भने भन्ने त्यहाँ चाहिँ नि उल्लेख छ। हेर्नुहोस् है, अब फिल्डमा खटिएका त एउटै के अरे एउटै चाहिँ नि मिसन पुरा गर्नको लागि गएको, त्यो भनेको के भन्दाखेरि शान्ति सुरक्षा राख्ने, जुनसुकै आन्दोलनको बेला जुलुस के अरे भयो होइन, आन्दोलन भयो भने त्यसमा शान्ति सुरक्षा चाहिँ नि राख्ने भनेर सबै तपाईँको सुरक्षा निकायलाई चाहिँ नि जिम्मेवार बनाइएको चाहिँ नि हुन्छ होइन। यसमा सजायमा पनि त्यो के अरे आयोगले दिने प्रतिवेदनमा पनि तलमाथि भएको देख्दा एउटा पूर्व सुरक्षाकर्मीको नाताले मलाई पनि चाहिँ नि अचम्म लागेको छ। हेर्नुहोस्,
यो हिजो सार्वजनिक भएको जुन गौरीबहादुर आयोगको यो उच्चस्तरीय छानबिन प्रतिवेदन छ, यसले चाहिँ सबै सुरक्षा निकायमा चाहिँ सुरक्षा निकायको गम्भीर सुरक्षा चुकदेखि लिएर सूचना प्रणाली आपसी समन्वयमा पनि निकै नै ठुलो चाहिँ कमजोरी देखाएको छ।
हजुर
यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हो, ठिक हो, तपाईँले भनेको ठिक हो, चुक भएको छ, समन्वय पनि प्रभावकारी ढङ्गबाट भएको छैन, भएको भए यो अवस्था आउने थिएन। हो, त्यही चुक गरेको खण्डमा होइन, पदीय दायित्व निर्वाह गर्दाखेरि होइन तपाईँको विचलित भएको अवस्थामा होइन, त्यो बेलामा सम्बन्धित प्रहरीलाई कारवाही गर्नको लागि हाम्रै के अरे प्रहरी ऐन नै के अरे भित्र सजायको महल छ, कारवाही गर्ने महल छ त्यहाँ। त्यो आकर्षित किन भएन? धेरैको हकमा भएको छ। फेरि अन्य फिल्ड कमान्डरहरू होइन, सुरक्षा निकायका फिल्ड कमान्डरहरू, प्रशासनिक चाहिँ नि अधिकारीहरूमा पनि विभागीय कारवाहीको चाहिँ नि सिफारिस भएको छ। त्यो भनेको सचेत गराउने सम्म हो, सचेत गराउनेदेखि बर्खास्त गर्ने सम्म हो। हेर्नुहोस्, त्यसको लागि प्रारम्भिक चरण भनेको स्पष्टीकरण माग गरिन्छ। तर पूर्व प्रहरी महानिरीक्षकको चाहिँ हकमा के छ त भन्दाखेरि एकैचोटि फौजदारी दायित्व बोकाइएको छ। त्यो भनेको के भन्दाखेरि अदालतको अनुमति लिएर हिरासतमा राखेर प्रहरी हिरासतमा बस्नुपर्छ र चाहिँ नि अनुसन्धानलाई सघाउनुपर्छ। हेर्नुहोस्, एउटालाई स्पष्टीकरण सोधेर कारवाही उठान गरे पुग्ने भयो, अर्कोलाई चाहिँ हिरासतमा राखेर चाहिँ अनुसन्धान गर्नुपर्ने अवस्था आयो। ल हेर्नुहोस्, हुन्छ चुक हुन्छ, सुरक्षा कर्मीले विगतमा पनि गरेका छैनन् र चुक हुन्छ। तपाईँको त्यो भिड नियन्त्रण गर्ने विषय गणित जस्तो हुँदैन, 1 + 1 चाहिँ हुँदैन। तपाईँ जानुस् न, भिड नियन्त्रण गर्न जानुस्, भिडको प्रकृति कस्तो हुन्छ तपाईँले कल्पना गरे भन्दा पनि विचित्रको हुन्छ। हेर्नुहोस्, एउटा कमजोर व्यक्ति, कमजोर मानसिक सशरीर पनि कमजोर भएको व्यक्ति तपाईँको भिडभित्र हुल्यो भने, भिडभित्र प्रवेश गर्यो भने त्यसले आफूलाई अरूभन्दा बलवान ठान्छ। हेर्नुहोस्, त्यसपछि आफूसँग जे छ, घरेलु हतियार छ कि ढुङ्गा छ कि मुढा छ कि, सबैले हान्छ। हेर्नुहोस्, भनेपछि भिडको प्रकृति सुरक्षाकर्मीले मात्रै चाहिँ नि चिनेको हुन्छ। यति हिंस्रक हुन्छन्। तपाईँले देख्नु भएन प्रहरीका अत्याधुनिक हतियारहरू तपाईँको खेलौना खेलाए जसरी खेलाइरहेछन् ओपनली। त्यो भने के, भोलि मलाई कारवाही होला होइन, भोलि सबै डिजिटल निगरानीमा छु म, सिसिटिभीको निगरानीमा छु, त्यो त त्यसलाई थाहा थियो होला नि त। त्यसले त्यति पनि त्यसले महत्त्व नराखिकन अत्याधुनिक हतियारहरू चाहिँ हेर्नुहोस् त खेलाइरहेछ। भनेपछि भिड नियन्त्रण भन्ने कुरा हिसाब किताब गरे जस्तो हुँदैन। यो चाहिँ तपाईँको 1 + 1 2 जस्तो हुँदैन। हेर्नुहोस्, यसमा चुक पनि हुन्छ, उत्कृष्ट रिजल्ट पनि आउँछ। त्यो भनेको के भन्दाखेरि डन्डा पनि नहानिकन भिडलाई नियन्त्रणमा लिने, तर वर्स्ट पनि आउँछ। त्यो के भने घुँडामुनि हान्नुपर्ने गोली कहिले संवेदनशील अङ्गमा पनि लाग्छ। हेर्नुहोस्, त्यो दुर्भाग्यपूर्ण छ।
यो प्रतिवेदनमा तपाईँले भने जस्तै चाहिँ ठ्याक्क एउटा तिर चाहिँ ठ्याक्क नेपाल प्रहरीको तत्कालीन प्रमुखलाई चन्द्रकुबेर खापुङलाई मात्रै फौजदारी अभियोगदेखि लिएर अन्यलाई लागिरहेको छ। यो नेपाल प्रहरीलाई मात्रै यति धेरै चाहिँ आरोपित र कारबाहीको दायरामा त्यति मात्रै ल्याउनु र भिड नियन्त्रणको कुरा गर्नुभयो होइन। भिड नियन्त्रणको कुराहरू हामीले पहिलेदेखि हेरेर आउँदाखेरि यो एउटै मात्र आन्दोलन पनि होइन, योभन्दा अगाडिका धेरै आन्दोलन नेपाल प्रहरीदेखि लिएर सशस्त्र प्रहरीहरूले भोगिसकेको अवस्था जुन चाहिँ चुक भयो र जुन चाहिँ हुनुपर्थ्यो समन्वय होइन, संयन्त्र, त्यो चाहिँ किन हुन सकेन भन्ने बारम्बारको प्रश्न।
हजुर,
अनि त्यसपछि त्यहीमा पनि भदौ 23 र 24मा हुन त भइसक्यो, सबैजना त्यत्रोजनाको ज्यान गएको छ, 45 भन्दा बढीको घुँडाभन्दा माथि नै गोली लागेको अवस्थामा त्यसमा पनि फेरि पनि प्रहरीले चाहिँ भिड नियन्त्रणमा अझै पनि धेरै नै गाह्रो हुनसक्छ है भनेर जुन चाहिँ नेपाल प्रहरीले धान्नै नसक्ने अवस्था भन्ने त हुँदैन होला।
गोली लागेको छ।
हजुर पनि अब यही क्षेत्रमा लामो समय कार्यकालमा सेवा गरेर पनि आउनुभएको मान्छे, अब यही अवस्था चाहिँ नेपाल प्रहरीले कहिले चाहिँ अब माथि जान सक्छ, योभन्दा माथि पदोन्नति हुन सक्छ, अझै तालिमको कुरा आउला, भिड नियन्त्रणको कुरा आउला, कि यसैमा मात्रै हामी चाहिँ भिड नियन्त्रण अनियन्त्रित बन्न सक्ने भनेर मात्रै बस्न सक्छौँ कि के गर्न सक्छौँ त यसमा
हजुर, यस्तो छ, हेर्नुहोस्, भिडको प्रकृति अनुसार हामीले रणनीति बनाउँछौँ होइन। भोलि कसैले यहाँ हाम्रो कार्यक्रम हुँदैछ अनुमति पाऊँ भनेर अनुमति लिन जाँदा होइन, त्यो भिड कस्तो हुन्छ भनेर हामी के अरे सुरक्षाकर्मीहरूले विश्लेषण गर्छ कि विश्लेषण गर्छ। भिडको त्यो कार्यक्रमको चाहिँ नि प्रकृति कस्तो हुन्छ त्यही अनुसारको सुरक्षा रणनीति बन्छ। हिजो के भयो भन्दा हिजोका दिनमा विद्यार्थीहरूको कार्यक्रम हो, त्यो सिडिओ साहबको के अरे भर्सन त्यहाँ आएको छ कि मैले हिजो टिभीमा हेर्दा, साँचो हो कि गलत हो मलाई थाहा छैन। के भन्नुभएको छ भन्दाखेरि विद्यार्थीहरूको कार्यक्रम हो, 5-6 हजार 7 हजार भिड जम्मा हुन्छन् भन्ने अनुमान गरियो, कुनै पनि किसिमको चाहिँ नि के अरे नराम्रो चाहिँ नि काम हुँदैन भनेर उनीहरूले पनि हामीलाई आश्वस्त गरेर हामीले अनुमति दिएको हो।
बयानमा?
बयानमा त्यो छ भनेर मैले हिजो समाचार सुनेको थिएँ। तपाईँ 5,000 7,000 को कुरा गर्नुहुन्छ, 10 जना व्यक्ति नै काफी हुन्छ भिडलाई। तपाईँको तत्काल रहेको शान्त वातावरणलाई चाहिँ नि प्रतिकूल अवस्था बनाइदिनको लागि 10 जना पनि काफी हुन्छ। कहाँ तपाईँ 5-7 हजारको चाहिँ नि कुरा गर्दै हुनुहुन्छ? संवेदनशीलता नै त्यो बेला देखाइएन। तपाईँ त्यही आधारमा नै त्यस्तो कमजोर चाहिँ नि ब्यारिकेड बनाउनु भयो हो त। जुन ब्यारिकेड सुरक्षा रणनीति तपाईँले जहाँ बनाउनु भयो नि त्यो प्रारम्भिक बिन्दुमै तपाईँहरू चुक्नु भएको छ। हेर्नुहोस्, त्यो ब्यारिकेड जुन बनाउनु भयो योभन्दा अगाडि पनि, त्योभन्दा तपाईँको भनौँ 23 गतेभन्दा अगाडि पनि त संसद भवनसम्म चाहिँ नि जाने जुलुसहरू आन्दोलनहरू धेरै चाहिँ नि गएका थिए नि त। खोइ त्यो बेलामा किन त्योभन्दा ठुलो समूह विद्यार्थी पनि थिएनन्? पोलिटिकल पार्टीका विद्यार्थीहरूलाई कार्यकर्ताहरूलाई त तपाईँले मजाले रोक्नु भएको थियो, किन रोक्नु सक्नु भएन? त्यही हो, मूल्याङ्कन गर्दाखेरि नै हामी चुकेको हो कि जस्तो पनि लाग्छ। विद्यार्थी भाइहरू के छ भने जहिले पनि आन्दोलन जसले आयोजना गर्छ नि त्यसमा पक्कै पनि घुसपैठ हुन्छ, हेर्नुहोस्, फरकै छैन। तपाईँ हेर्नुहोस् न, तपाईँ केलाएर हेर्नुहोस् न, विगतको 10 वर्षदेखि जति आन्दोलन चाहिँ नि भएका छन् तपाईँ केलाएर हेर्नुहोस् त, त्यहाँ कहीँ न कहीँ तपाईँको उच्छृङ्खल कार्य चाहिँ नि भएकै छन्, घटना घटेकै छन्। यही चैत 15 को लागि नै हेर्नुहोस् न, धेरै टाढा जानै पर्दैन। हेर्नुहोस्, त्यसले गर्दा हामीले सुरक्षा रणनीति बनाउँदा नै यसलाई चाहिँ एकदमै हल्का हिसाबले लियौँ। र अर्को त्यहाँ के पनि सिडिओ साहबको कुरा अगाडि त्यो आएको छ टिभीमा मैले समाचार हेर्दा भने भिड नियन्त्रण गर्दाखेरि अवस्था अनुसार तपाईँहरूले बल प्रयोग गर्नुहोला, अन्तिम बल प्रयोग गर्ने अवस्था आयो भने घुँडामुनि त्यो पनि रबर बुलेट चाहिँ नि प्रयोग गर्नुहोला। तपाईँले दिनुभएको छ सुरक्षाकर्मीहरूलाई रबर बुलेट? पटक पटक चाहिँ नि मागेको समाचार त हामीले हेर्छौँ, प्रवक्ताज्यूहरूले बोलेको सुन्छौँ हामी। रबर बुलेट चाहिँ नि हामीलाई उपलब्ध गराउनु पर्यो भन्दा तपाईँको घातक हतियारको खरिदमा तपाईँहरूकै बिचौलियाहरू चाहिँ नि सलबलाउँछन्। एउटै व्यक्तिलाई पटक पटक चाहिँ नि हात हतियार खरिदको जिम्मा तपाईँ दिनुहुन्छ, तत्कालीन सरकारले चाहिँ नि दिएको हो। हेर्नुहोस् है, तपाईँ मेटल बुलेट बोकाएर पठाउनुहुन्छ अनि परिणाम चाहिँ नि के अरे रबर बुलेटको खोज्नुहुन्छ, त्यही चुकै ती भएको छ। हेर्नुहोस्, हान्दैन प्रहरी, कसैले पनि सुरक्षाकर्मीहरूले विद्यार्थी भाइ बहिनीहरूको ज्यान जाओस् भन्ने त्यो सोच राखेर हतियार बोक्दैन। हेर्नुहोस्, ब्यारेकबाट निस्कँदा त्यो सोच राखेर बोक्दैन। त्यहाँ परिस्थिति यस्तो भइदिन्छ कि तपाईँको तपाईँको पनि ज्यान जोगाउन गाह्रो, आफ्नो पनि ज्यान जोगाउन गाह्रो, आफ्नोसँग भएको हतियार पनि जोगाउन गाह्रो, भाइटल इन्स्टलेसन्सहरूको पनि त्यो क्षति जोगाउन गाह्रो। त्यहाँ त मैले सुनेको कति हजार लिटर त पेट्रोल र डिजल रहेछ त्यहाँ, होइन, तपाईँको संसद भवनमा भित्र भनौँ न त्यहाँ त्यो केही अहिले हेर्नुहोस् न, तपाईँको इराक के अरे इरानले हानेको विभिन्न क्षेप्यास्त्रले जुन इनर्जी सेन्टरहरूमा चाहिँ हानिरहेछ नि, त्यसले छेउछाउको चाहिँ नि सराउन्डिङमा कति क्षति ल्याएछ हेर्नुहोस् त। त्यहाँ के हुन्थ्यो? त्यहाँ त संसद भवनको कम्पाउन्डसँगै चाहिँ नि बाक्लो घरहरू छ त्यहाँ, हेर्नुहोस्। भनेपछि हामीहरू चुक भएकै हो, चुक भएको अर्थ चाहिँ नि होइन, हामी व्यावसायिकता प्रदर्शन गर्दा गर्दै कहिलेकाहीँ हुन्छ, यो पटक मात्रै भएको होइन, धेरै पटक चाहिँ नि भएको छ। तर के तपाईँ फौजदारी दायित्व बोकाउनुहुन्छ? त्यो त फौजदारी दायित्व बोकाउने भनेको त तपाईँको हिजो जसरी पुलिसलाई घोची घोची मार्यो नि 24 गते, जबकि त्यो घटनालाई चाहिँ नि हाइलाइट गरिएकै छैन। हेर्नुहोस्, बीबीसीले पनि एकतर्फी चाहिँ नि समाचार सम्प्रेषण गर्यो, बीबीसीको लेन्स त्यो घोची घोची मारिरहेको बेलामा किन तेर्सिएन? हेर्नुहोस्, त्यो भनेपछि त्यो जसले मार्यो नि फौजदारी दायित्व बोक्ने तिनीहरूले हो। हेर्नुहोस्, हामीलाई त कानुनले नै आवश्यकता परेको बेला अन्तिम के अरे शक्ति बल प्रयोग गर तर घुँडा मुनि भनेको छ। हामीलाई त त्यो अधिकारै कानुनले दिएछ। हो, हामी त्यही बेला गम्भीरतापूर्वक बल प्रयोग गर्नुपर्छ ताकि क्षति नहोस्, तर कहिलेकाहीँ दुर्भाग्यपूर्ण हुन्छ। हेर्नुहोस्, म लगायत मै जस्तो धेरै साथीहरू एक्स पुलिस अफसरहरूले पनि अपरेसन गर्नुभएको छ होला धेरैले।
भनेपछि यो जुन सार्वजनिक भएको हिजो छ, सरकारले नगरे पनि अब विभिन्न माध्यमबाट बाहिर आयो यो प्रतिवेदन होइन, यसमा चाहिँ यस्तो यस्तो बयान छ भनेर आयो। अब कारबाही सिफारिस पनि गरिएको छ, चन्द्रकुबेर खापुङलाई प्रमुखलाई पनि गरिनु हुँदैन, फौजदारी कारबाही गर्नु हुँदैन भन्ने खालको कुरा हजुरबाट आइहाल्यो होइन।
मैले भनेको कारवाही उहाँको
यसमा हुँदैन, चुक भइहाल्छ, चुक भइहाले पनि त्योसम्मको चाहिँ प्रतिवेदनले ल्याएको कुराहरू चाहिँ विभिन्न पक्षहरू अझै जोड्न बाँकी छ भन्नुभयो। त्यसो भए यो अलिकति निष्पक्ष भएन भन्न खोज्नु भएको के भन्नुभयो?
होइन, त्यस्तो पनि मैले भने कारवाही गर्नुपर्छ यदि कसैको चुक छ भने। जस्तो यो घटनामा प्रत्यक्ष रूपले जिम्मेदार हुने भनेको फिल्ड कमान्डर हो। हेर्नुहोस्, जसले अधिकार प्रत्यायोजन गर्छ नि, स्रोत प्रमुख जिल्ला अधिकारी जोसुकै होस्, हिजोदेखि त उहाँहरू, हिजोको मैले समाचार सुन्दाखेरि पन्छिराख्नु भएको छ उहाँहरू सबै। हामीले त्यसरी ठोक भनेर भनेकै छैनौँ, सबैले त्यही भनिरहेको मैले सुनेको छु। मैले तपाईँको त्यो विस्तृत प्रतिवेदन त मैले हेर्न पाएको छैन होइन। राति अलिकति समाचार हेरेकै आधारमा म तपाईँसँग बोलिरहेको छु। म त्यो सबै समाचार पनि हेर्न पाइनँ, हिजो बाहिर थिएँ। मैले भनेको चुक पनि हुन्छ, फिल्ड कमान्डरहरूको पनि चुक होला, तर त्यो चुक यो कारणले गल्ती त्यो तैँले गरिस् है फिल्डमा क्षति भयो भने प्रहरी ऐन अनुसार तँलाई कारवाही हुन्छ है भनेर प्रहरी ऐन पनि छ भने त्यहाँभित्र प्रहरी ऐन हेर्नु होला, तपाईँले पल्टाएर हेर्नु होला, त्यहाँ सजायको महल पनि छ। त्यो किन त? प्रहरीले गल्ती गर्यो, चुक्यो भने त्यहाँमा कारवाही हुन्छ, अन्य अवस्थाबाट पनि कारवाही चाहिँ हुन्छ। हेर्नुहोस्, कारवाही गर्न सकिन्छ, गर्नुपर्छ, किनभने त्यस्तो सानो विद्यार्थी भाइ बहिनीहरूको त्यो ज्यान चाहिँ नि गएको छ नि होइन, त्यो त राष्ट्र नै रोएको थियो नि त्यो बेला त, हो कि होइन? सबै गम्भीर भएका थिए होइन, कोही चुक्छ, सबै प्रहरी अधिकृतलाई एउटै डालोमा हाल्न पनि हुन्न। हेर्नुहोस्, खोइ नेपाल अहिले मलाई तपाईँको अहिले सवारी साधन मलाई लिन जाँदा आउँदाखेरि मैले बाटोमा सोचेँ कि सोचेर आएको म, चन्द्रकुबेर खापुङ साहब एक समय म क्राइम ब्रान्चको चिफ हुँदा मेरो कमान्डमा बस्नु भएको थियो कि उहाँ चन्द्रकुबेर खापुङ, व्यावसायिक पुलिस अफसर लाग्छ कि मलाई उहाँ। म आउँदा आउँदै सोचिरहेको थिएँ, चन्द्रकुबेर खापुङ साहबलाई मात्रै फौजदारी, त्यो पनि दफा 181 किन आकर्षित भयो? त्यो भनेको त 3 देखि 10 वर्षसम्म सजाय र सम्भवतः 30 लाखदेखि 30,000देखि 1 लाखसम्म जरिवाना।
30,000 जरिवाना
त्यस्तै प्रकृतिको काम गर्ने अन्य महानुभावहरूलाई 182, त्यो भनेको के भन्दाखेरि हेलचक्राइ। दायित्व एउटै बोक्नु भएको होइन उहाँहरूले। यसले के देखाउँछ भने नेपाल प्रहरी मात्रै हिजो फिल्डमा रहेछ, हो कि होइन? कारवाहीको कुरो छोडौँ अहिले, नेपाल प्रहरी मात्रै फिल्डमा रहेछ है, अरू त कोही पनि रहन्छन्।
नेपाल प्रहरीलाई मात्रै दोष बढी लगाइयो,
नभए नेपाल प्रहरी सँगसँगै हो, नेपाल प्रहरी सँगसँगै एपिएफ पनि भएको भए त्यहाँको चिफलाई पनि त 181 आकर्षित हुनुपर्ने होइन भने मैले त्यो सोच्दै आएँ कि गाडीमा, ए साँच्चीकै हामीले टेलिभिजनमा देखे जस्तो साँच्चीकै सशस्त्र त फिल्डमै रहेनछ त भन्ने त्यस्तो मलाई चाहिँ नि लाग्यो के।
त्यसै गरी प्रस्तुत गरियो।
हेर्नुहोस्, त्यसले गर्दा गर्नुपर्छ, एउटै डालोमा हाल्न पनि हुन्न, किनभने हामी प्रहरीहरू व्यावसायिक भएनौँ, राम्रो प्रशिक्षण लिएनौँ भने हामीले प्रशिक्षणको बेलामा बढी के अरे यो स्वेटिङ हाम्रो गएन भने भोलि फिल्डमा के हुन्छ, ब्लड चाहिँ नि बग्छ ज्यादा। हामी जिम्मेवार हुनैपर्छ, हामी प्रहरीहरू जिम्मेवार हुनुपर्छ, बढी परिश्रम हामीले गर्नैपर्छ, प्रशिक्षण अब वैज्ञानिक प्रशिक्षण हामीले लिनैपर्छ होइन। अनि त्यसपछि तपाईँको फिल्डमा गएर चाहिँ नि चुक हामीले गऱ्यौँ भने होइन, प्रहरी ऐनले तोके अनुसार सजायको भागीदारी पनि हुनैपर्छ। तर एउटा भोलि सरकारले गर्ने काम हो है, एउटा म पूर्व प्रहरी अधिकृतको नाताले एउटा मैले टिप्पणी गरेको मात्रै होइन, मेरो अनुभव चाहिँ तपाईँलाई सेयर मात्रै गरेको, म त जिम्मेवार व्यक्ति त होइन नि होइन। आयोगले दिएर रिपोर्ट त्यही अनुसार सर्लक्क चाहिँ नि सरकारले ग्रहण गरेर चाहिँ नि प्रहरीलाई ग्रिन सिग्नल दियो भने त प्रहरीले त आफ्नो पूर्व महानिरीक्षकलाई पनि त बोलाउनु पर्यो नि, थुनुवा पुर्जी दिन्छ, अनुसन्धान सुरु हुन्छ। वास्तविक अनुसन्धान गर्ने भनेको त प्रहरीले हो। यो त यो आयोगको प्रतिवेदन भनेको त मैले बेला बेलामा बोल्छु नि, यो त एउटा इन्फर्मेसन हो के, सरकारलाई संज्ञानमा लाई उ गरेको जानकारी चाहिँ दिएको, यस्तो यस्तो भएको थियो है त्यो दिन, यो यो पात्रहरूले को भूमिका यो यो थियो है भनेर रियलमा चाहिँ नि गर्ने प्रमाणमाथि टेकेर। अब प्रहरीमा यदि नयाँ सरकारले जस्तो चाहिँ नि के अरे सार्वजनिक हुन्छ त्यो प्रतिवेदन, त्यसै अनुसार जानु भनेर ग्रिन सिग्नल दियो भने त प्रहरीले प्रशस्त मेहनत गर्नुपर्छ। आयोगले सङ्कलन गरेको, विश्लेषण गरेको प्रमाण नै प्रहरीले त्यसैमाथि मात्र टेकेर चाहिँ अगाडि बढ्दैन, प्रहरीले आफ्नो अनुसन्धान पनि गर्छ, थप प्रमाणहरू पनि सङ्कलन गर्छ, हेर्नुहोस् होइन, त्यसरी अगाडि चाहिँ नि जाने हो। तर मलाई एउटै मात्र के भन्दाखेरि एउटै चाहिँ नि मिसनमा हिँडेको सहयात्रीहरूलाई एउटालाई एउटा व्यवहार, एउटालाई एउटा व्यवहार किन? 24 गतेको कुरा त धेरै बाहिर आएकै छैन, त्यो किन आएन, के कारणले आएन, त्यहाँ के भनेको छ थाहा छ तपाईँ? मैले सुनेको आज बिहानदेखि म धेरै मिडियामा चाहिँ गएको भएर मैले आजको न्युजहरू हेर्न पाएको छैन, त्यहाँ मैले कता कता सुनेको त्यहाँ के भनेको छ भन्दाखेरि 24 गतेको घटनामा संलग्न भएकाहरूलाई सिसिटिभी हामीले के अरे सिसिटिभीको प्रमाण हामीले उपलब्ध गराइदिएका छौँ, प्रमाणहरू विश्लेषण गरेर थप अनुसन्धान गरेर कारवाही गर्नुहोला भने त्यो फ्ल्याट 24 गतेलाई चाहिँ नि करिब करिब 24 गतेको उसबाट चाहिँ नि आयोगले अलिकति हात चाहिँ नि छोडेको हो कि जस्तो मलाई लाग्यो है।
पन्छिन खोजेको।
त्यो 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 बुँदा त्यहाँ छ रे, मलाई कसैले भनेको ठ्याक्क अहिले सम्झेको भएर तपाईँलाई मैले भनेको।
24 गतेको घटनालाई यति धेरै प्राथमिकतामा दिएर अनुसन्धान नगरेको कारण चाहिँ के होला जस्तो लाग्छ? त्यसो भए पन्छिन खोजेको
अब हेर्नुहोस् त्यहाँ कस्तो छ भन्दा 24 गते
24 गतेमा संलग्न भएका दोषीलाईहरूलाई पनि त्यति धेरै अगाडि नल्याउनुको कारण यो प्रतिवेदन के होला जस्तो लाग्छ? अलिक शङ्कास्पद भएन र?
अब मैले हेर्नुहोस् खालि यो शङ्काको सुविधा लिने मात्रै हो हामीले होइन, आरोप लाउन त हुँदैन, किनभने हामीलाई थाहा छैन आयोगका पदाधिकारीहरू अब के अरे आयोगमा 3 जना छन्, एकजनालाई त म चिन्दिनँ, गौरीबहादुर कार्कीज्यूलाई त पूर्व इमान्दार चाहिँ नि न्यायाधीशको रूपमा म चिन्छु, अर्को सदस्य त मेरै ब्याजमेटै हो, विज्ञान र हामी साथी हो, ब्याजमेट हो, हामी सँगै प्रहरी सेवा प्रवेश गरेको हो। ऊ पनि प्रहरीलाई माया गर्ने खालको हो, हेर्नुहोस् मैले बुझेसम्म। अब यो कसरी यसरी आएको छ, अब विज्ञानजी मात्रै त त्यो समितिमा त छैन, अध्यक्षकै त्यहाँ रोल हुन्छ, ठुलो रोल होइन। अब यो किन आयो, मलाई के लाग्छ भने त्यो बेलामा चाहिँ नि अब 24 गतेको कुरा तपाईँले सोध्नुभयो, 24 गतेमा चाहिँ नि के अरे शङ्का गरिएका पात्रहरू अहिले धेरै महत्त्वपूर्ण ओहदामा आइसके। भोलि के थाहा सरकारकै सदस्यको रूपमा सांसदै भइसके, भोलि के थाहा भोलि बन्ने मन्त्री परिषदमा सदस्य पनि आज त शपथ लिनुहुन्छ, भोलि त मन्त्रीकै रूपमा चाहिँ शपथ लिन सक्नुहुन्छ।
सांसदै भएर आइरहेछन्, आज शपथ लिँदै हुनुहुन्छ मन्त्री।
त्यस्ता पात्रहरू पनि आउनु भएको छ। अब उनीहरूको पनि टिओबीसँग चाहिँ नि के अरे रिलेसन जोडिएको कुराहरू आउँछ।
संलग्नता सम्बन्ध
अब टिओबीलाई पनि कारवाहीको दायरामा, अझ टिओबीका कार्यकर्ताहरूलाई त फौजदारी चाहिँ नि के अरे अपराधमै अनुसन्धान गर्नुपर्छ भनेर के अरे आयोगले तोकेको छ। त्यो राम्रो कुरा हो, हेर्नुहोस् होइन, फौजदारीमै चाहिँ नि के अरे दफाहरू आकर्षित हुनुपर्छ भनेर त्यहाँ चाहिँ नि तोकेको छ जस्तो मलाई लाग्छ है। अब त्यसले गर्दा यी राष्ट्रिय स्वतन्त्र पार्टी हिजोका जेनेरेसन जेड, आजका चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद भएका पात्रहरू पनि को पनि भूमिकाको बारेमा चाहिँ नि आयोगले अलिकति बोल्या छ भन्ने कुराहरू सुन्छु म, हिजोको समाचारमा पनि सुने मैले होइन। अब किन 24 गतेको लागि अब मेन कुरो के मैले त तपाईँको सम्पूर्ण त्यो प्रतिवेदन हेर्नै पाएको छैन होइन। अहिले त्यत्तिकै आलोचना गर्नु पनि राम्रो हुन्न होइन। अब त्यो हेरेपछि फेरि तपाईँहरूसँग बोल्ने अवस्था आउला।
प्रतिवेदनमा अर्को ठहर गरेको भनेको अहिले नेपाली सेनाको भूमिका शङ्कास्पद ठहर गरिएको छ।
हो हो हो
जति बेला चाहिँ 24 गते महत्त्वपूर्ण धरोहरहरू नेपालको संरचनाहरू चाहिँ ऐतिहासिक संरचनाहरू जलाइए, त्यो बेलासम्म चाहिँ नेपाली सेना के हेरेर बसेको थियो, किन चाहिँ बचाउन सकेन भन्ने प्रश्न त्यो बेलादेखि अहिलेसम्म एकदमै धेरै उठेको अवस्था हो।
हो, त्यो गम्भीर विषय हो तपाईँले उठाउनु भएको विषय।
यो के रमिता हेरेरै बसेको हो त भन्ने खालको प्रश्नहरू पनि उठ्न सक्छ यसमा, होइन?
तपाईँले भन्नुभएको
कतिको शङ्कास्पद ठहर गरेको छ, यसलाई चाहिँ कसरी लिन सकिन्छ भन्ने कुरा।
शर्मिलाजीले राम्रो प्रश्न सोध्नुभयो। हेर्नुहोस्, हाम्रो अन्तिम सहारा भनेको नेपाल आर्मी हो, हो कि होइन? हामी कसैले सकेनौँ भने त्यो त मुलुकको चाहिँ नि के अरे मुलुकको रक्षाको निम्ति बनेको त्यो होइन संस्था हो। त्यो संस्थाको गरिमा होइन हामी बुझ्छौँ। अनि तपाईँको हिजोका दिनमा आयोगले पनि त्यो सिंहदरबारमा खटिएका कमान्डर, राष्ट्रपतिज्यूका खटिएका कमान्डर,
उपत्यकाका 4 जना कमान्डर
धेरै ठाउँका कमान्डरहरू, संसद भवनकै पनि मेजर साहब को हुनुहुन्थ्यो कुनै, उहाँहरूलाई चाहिँ नि जिम्मेवारीमा चाहिँ नि के अरे जिम्मेदार नभएको होइन, कुनै पनि एक्सन नगरेको भन्ने आधारमा कारवाहीको चाहिँ नि सिफारिस गरेको छ।
कारबाही सिफारिस हुनुभयो।
उहाँहरूलाई त मलाई लाग्छ विभागीय कारवाही हो जस्तो लाग्छ। विभागीय कारवाहीमा तपाईँको सचेत नसियतदेखि बर्खास्तसम्म हुन्छ। उहाँहरूको सैनिक ऐन चाहिँ नि आकर्षित हुने हो कि के हो है। अहिले त खालि विभागले चाहिँ नि कारवाही गर्नु भनेको छ। त्यो चाहिँ नि उता आर्मीमा गयो भने नेपाली सेनाले अब के गर्छ त्यो अब हाम्रो त्यो बेला नै चाहिँ थाहा हुन्छ होइन। अब हाम्रो त्यो एकदम उसको चाहिँ नि विषय पनि भएन। अब त्यो दिनको चाहिँ नि अब अलिकति आर्मी फ्रन्ट लाइनमा आएर चाहिँ नि उभिदिएको भए पनि एउटा मनोवैज्ञानिक होइन एउटा दबाब चाहिँ नि हुन्थ्यो, त्यो पक्कै हो। हेर्नुहोस्, किनभने हामीले आजको मितिमा पनि हामीले गर्न नसकेको चाहिँ नि के अरे आन्दोलन दबाउन नसक्दा, आन्दोलनलाई रोक्न नसक्दा आर्मी आएर चाहिँ नि उभिदिँदा पनि शान्ति भएको देखिएको छ। किनभने आर्मीको जनतासम्म घुलमिल पनि हुन्न, आर्मीको चाहिँ नि प्रभावकारिता, कार्यक्षमता होइन, प्रहरीको स्वभाव व्यवहारबारे त नागरिकलाई थाहा हुन्न नि, डिस्टेन्स हुन्छ नि त होइन। डिस्टेन्स हुने हुँदा आर्मीसँग अलिकति उनै हुन्छ कि होइन, मनोवैज्ञानिक चाहिँ नि उस डर चाहिँ नि आइहाल्छ। त्यो किन हुन सकेन मलाई चाहिँ नि अब म पनि पूर्व अधिकृत नै हो होइन, अर्ध के अरे उसमा के भन्छ नि अर्ध सुरक्षा बलमै काम गरे तापनि मैले यस्ता आन्दोलनलाई धेरै नजिकबाट हेरेको छु र नेपाल आर्मीसँग मैले राम्रोसँग समन्वय गरेर पनि काम गरेको छु। त्यो हुँदाखेरि आर्मी भनेपछि एकदम प्रभावकारी होइन एउटा संस्था हो। त्यो संस्थालाई धेरैले चाहिँ नि पत्याउँछ पनि होइन। त्यो दिन किन हो अब मलाई चाहिँ थाहा छैन। हेर्नुहोस्, त्यो किन उहाँहरू अगाडि आइदिनु भएन, त्यही कारणले गर्दा पनि आयोगले कैफियत चाहिँ नि निकालेको हो कि जस्तो लाग्छ मलाई।
त्यसमा प्रतिवेदनमा चाहिँ के पनि भनिएको छ भने नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिगदेलको बयानका आधारमा दुईटा उपाय विकल्प दिइएको थियो प्रधानमन्त्रीलाई, राजीनामा दिएर चाहिँ अगाडि त्यो थप क्षति हुन नदिने र संरचना बरु जलोस् मानवीय क्षति नहोस् भन्ने खालको त्यो दृष्टिकोणले पनि अर्को विकल्प भनेको चाहिँ अर्को विकल्पमा चाहिँ उहाँहरूलाई संवैधानिक अधिकार दिइसकेपछि, राष्ट्रपतिबाट दिइसकेपछि हामी तयार छौँ भन्दा भन्दै पनि किन यति ढिलो भयो भन्ने कुराहरू पनि आउँछ।
त्यो मलाई ठिक लाग्यो एकदमै। राजीनामा एकछिन अलिक टाढा राखौँ। दोस्रो कुरो, आर्मी परिचालनको लागि केन्द्रीय सुरक्षा परिषदमा बैठक बसेर निर्णय गरेको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। हेर्नुहोस् होइन, 23 गते दुर्घटना भयो, ठुलो क्षति भयो। 24 त आउँछ आउँछ सबैलाई थाहा थियो।
अर्को पनि जोड्न चाहेँ मैले, 22 गते नै प्रधान सेनापतिको आङ्कलन जुन नेपाली सेनाले गरेको सूचना प्रणाली, त्यो सूचनाबाट चाहिँ उहाँहरूले चाहिँ 22 गते नै ठुलो आन्दोलन हुन सक्ने भनेर पनि सूचना प्राप्त गर्नुभएको भनेर त्यहाँ छ होइन।
हो छ,
त्यो हुँदाहुँदै पनि यति धेरै चुक र यति धेरै मानवीय क्षति हुन सक्नुलाई चाहिँ हाम्रो सुरक्षा निकायदेखि लिएर जो चाहिँ अगाडि फ्रन्ट लाइनमा हुनुहुन्छ यो सबै यसरी हुनुलाई चाहिँ कहाँनिरको चुक हो भन्ने कुराहरू आउँछन् यसमा।
हो अलि अलि हल्का रूपले लिएको हो कि जस्तो पनि मलाई लाग्यो। जस्तो अघिको मैले कुरा टुङ्गाउन पाएको थिइनँ, जस्तो केन्द्रीय सुरक्षा परिषदको अध्यक्ष भनेको तपाईँको के अरे राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष भनेको तपाईँको हाम्रो पिएम हुन्छ।
हजुर,
पिएमले त्यो बेलामा बैठक बोलाएर होइन, बैठक बोलाएर क्याबिनेट डिसिजन गराएर होइन राष्ट्रपतिज्यूसँग आर्मी परिचालन गर्ने अनुमति। हुन त जिल्लामा कर्फ्यू लाएपछि चाहिँ नि के अरे आर्मी परिचालन हुन्छ, कर्फ्यू लगाउने अधिकार चाहिँ फेरि सिडिओकै छ, फेरि सिडिओकै छ, केन्द्रीय रूपबाटै चाहिँ नि त्यो गरिदिएको भए होइन। यो किनभने यो त खालि काठमाडौँ जिल्लाको मात्रै कुरा भएन नि, तोडफोड आगजनी क्षति त नेपाल अधिराज्यभरि नै भएको छ।
देशभरै
त्यसले गर्दा राति नै हेर्नुहोस्, राति भन्नाले घटना भइसकेपछि साँझ जम्मा भेला भएर परिषदले ध्यानाकृष्ट गरेर प्राइम मिनिस्टरसँग चाहिँ क्याबिनेट डिसिजन गराएर चाहिँ आर्मी परिचालन गर्ने राष्ट्रपतिबाट चाहिँ स्वीकृति लिएर 10 बजे रातिबाट, 10 बजे, किनभने 24 गते ठुलो क्षति हुन्छ भन्ने त पूर्वानुमान त मैले नै गरेको थिएँ, तपाईँले नै गर्नुभएको थियो भने सुरक्षा अङ्गले गरेको थिएन होला र? थियो नि पक्कै पनि। 10 बजेबाट चाहिँ गरिदिएको भए यो हदसम्मको क्षति चाहिँ नि हुन्थेन। जहाँ तपाईँले अघि सूचनाको कुरा गर्नुभयो, सूचनामा त यति चुक भयो, मैले त धेरै पटक तपाईँको 23-24 गते त्यो घटना भयो, 24 गतेबाट नै मैले त मिडियाहरूमा चाहिँ बोल्दै आएको, हाम्रो इन्टेलिजेन्स फेलियरले पनि यो अवस्था ल्याएको। तपाईँलाई म एउटा जानकारी दिउँ, अहिले यही बेला यो आयोगको प्रतिवेदन आएकै बेला र सूचनामा गैर जिम्मेदार चाहिँ नि के अरे भूमिका भयो भनिरहँदा अहिले इजरायल, इरान र अमेरिकाको द्वन्द्व भएको छ, पुरा गल्फै अहिले द्वन्द्वमा गयो है। अब मोसादको इन्टेलिजेन्सको अवस्था त तपाईँलाई मैले भन्नै पर्दैन, विश्वमै अब्बल छ होइन। एक समय के भयो भन्दा इरानलाई के लाग्यो भन्दा इरानलाई त नाकाबन्दी पनि अमेरिकाले नै गरिरहेछ होइन, अमेरिकाको कारणले गर्दा अन्य देशले पनि त्यहाँ नाकाबन्दी गरिरहेछ होइन, आर्थिक अवस्था जर्जर छ त्यहाँ। के अरे इरानको चाहिँ नि कट्टरपन्थी सरकारले के एउटा निर्णय गर्यो भन्दाखेरि यो मोसादको, सिआइएको, के अरे एफबिआईको र चाहिँ नि बेलायतको तपाईँको MI6 है, यो जासुसी संस्थाहरूको एजेन्टहरू यहाँ छन्, यिनीहरू स्लिपर सेलको रूपमा यहाँ बस्छन्, बेला बेलामा मौका पाउने बित्तिकै हामीलाई भ्याउँछन् यिनीहरूलाई खोजी खोजी सिद्धाउनु पर्यो भनेर एउटा एन्टी इन्टेलिजेन्स अथोरिटी बन्यो। ल हेर्नुहोस्, यो गम्भीर कुरा छ। एन्टी इन्टेलिजेन्स अथोरिटी बन्यो, त्यसको अध्यक्ष को थियो थाहा छ तपाईँलाई? मोसाद थियो, मोसादको एजेन्ट। भनेपछि कसरी त्यो सरकारी संयन्त्रमा यिनीहरूको पेनिट्रेसन हुँदो रहेछ के हेर्नुहोस् त। हामीले त यही मण्डलादेखि तपाईँको 3 कुनेसम्मको 1.5 किलोमिटरको, यो मैले गफ चुट्या होइन है, हेर्नुहोस्। अहिले पनि तपाईँ राष्ट्रिय अनुसन्धान विभागका निवृत्त भएका बहालवाला त बोल्न सक्नुहुन्न होइन, उहाँहरूलाई अनुशासन लाग्छ। अब निवृत्त भएका उच्च पदस्थ व्यक्तिलाई मेरै चेयरमा ल्याएर बोल्नुहोस् त, बोलाउनुहोस् त, उहाँहरूले मैले भनेको भन्दा फरक बोल्दै बोल्नुहुन्न। जनशक्ति कम छ, साधन स्रोत चाहिँ नि कम छ, प्रशिक्षण त एकदमै कम छ। हेर्नुहोस्, हिजोका दिनमा त तपाईँको ढोके राख्नको लागि नियुक्ति गरियो गुप्तचर निकाय, त्यसलाई बलियो बनाउनुहोस् न तपाईँ।
गुप्तचर निकायको।
अहिले तपाईँको 37 घन्टा प्लेन उडाएर, अमेरिकाबाट प्लेन उडेर इरानको परमाणु केन्द्रमा पिन ड्रप चाहिँ नि के अरे बङ्कर बस्टर बमले हिट गर्यो। त्यो के हो? त्यत्तिकै त गएको छैन होइन होला, सूचना लिएरै गयो होला। भोलि जम्मा के अरे आज बैठक हुन्न है, आज चाहिँ नि तपाईँको के अरे इरानको धार्मिक नेताको बैठक आजको सट्टा भोलि हुँदैछ, आज हिट नगरौँ, आज गऱ्यौँ भने केही पात्र मात्रै के अरे निशानामा पर्छन्, भोलि गऱ्यौँ भने त्यहाँको राज्य सञ्चालनको उच्च तहमा रहेका सबै त्यो बैठकमा आउँछन्। यो तहको इन्टेलिजेन्स हो के?
भनेपछि नेपालमा जुन यो तहको कमजोरीपना छ, सूचना प्राप्त गर्ने, सूचना प्रणालीको प्रयोग निकै नै कमजोर भइसकेपछि त्यस्तै खालको केही सूचना मात्रै प्राप्त नगर्दा पनि नेपालले भोग्नुपर्ने अवस्था कस्तो हुन सक्ला?
म एउटा करेक्सन पनि के गर्छु भने मोसादको जस्तो, एफबिआईको जस्तो, MI6को जस्तो इन्टेलिजेन्स क्षमता हामीले कल्पना गरेको होइन के यहाँ, तर यसलाई बलियो बनाउन, यो संस्थालाई बलियो बनाउँ।
भएकालाई
र एउटा कुरो अर्को, एक दिन केही दिन अगाडि एकजना विशिष्ट श्रेणीबाट निवृत्त हुनुभएको राष्ट्रिय अनुसन्धान विभागको एकजना अफसरसँग चाहिँ मेरो भेट भयो, मेरो साथी पनि हो। मैले कुराकानीहरू गर्दा हामी 1 घन्टा गफ गऱ्यौँ। उहाँले भन्नुहुन्थ्यो, हेर्नुहोस्, हामीले दिन्छौँ सूचना, जति हाम्रो क्षमताले भ्याउँछौँ नि त्यति सूचना दिन्छौँ, तर सूचना दिएको एक पाना पनि सरकारले खोलेर चाहिँ हेर्दैन रे। हेर्नुहोस् त उहाँहरूको पीडा, हेर्नुहोस्, सानोतिनो सूचना त जाला, जाँदै नजाने त के होला र?
सूचनालाई प्राथमिकता नै दिइँदैन राष्ट्रिय स्तरबाट।
हो, प्राथमिकता दिइँदैन। विदेशमा त कहाँ मोसादको चिफलाई त के अरे तपाईँको राष्ट्रपति के अरे ट्रम्पले अनकल भेट दिन्छ, अनकल।
भनेपछि यस्तै अवस्थामा सूचनालाई नै एकदमै हेलचेक्राइ गर्ने, व्यवस्था गर्ने, दिएको सूचना पनि ग्रहण नगर्ने अवस्थाले भोलिको दिनमा नेपालको सुरक्षा अवस्था कस्तो हुन सक्ला? के
हो, बिग्रदै जान्छ, बिग्रदै जान्छ।
सम्भावना के देख्न सकिन्छ?
तब तपाईँ शर्मिलाजी, तपाईँले बुझ्नु होला, मैले भनेकोमा फरक पर्दैन। मलाई लाग्छ इन्टेलिजेन्सको चिफ अहिले भन्नुहोस् न, केपी ओलीज्यूको पालामा नेपालको राष्ट्रिय अनुसन्धानलाई उहाँले आफ्नो मातहत ल्याउनु भयो होइन? धेरै वर्ष विभिन्न समय अन्तरका सरकारले आफूसँग राखेर इन्टेलिजेन्सलाई प्रयोग गर्यो। खोइ त क्षमता वृद्धि होइन, तपाईँको सूचना प्रविधिको क्षेत्रमा के अरे प्राइम मिनिस्टरज्यूहरूले अब्बल बनाएको भए त देखिन्थ्यो होला नि अस्ति 24 गते 23 गते त, हो कि होइन? त्यहाँ त उहाँहरूले चाहिँ नि राम्ररी मैले भनेकै कुरा चाहिँ नि विज्ञान शर्मा साहबले चाहिँ नि त्यो सिंहदरबारमा प्रतिवेदन बुझाएर आउँदाखेरि खुला आँखाले हेर्न सकिने पनि इन्टेलिजेन्स चाहिँ नि सङ्कलन नगरेको देखियो भन्नुभएकै छ। तपाईँहरूकै टिभीमै होला, त्यो रेकर्डमै छ त्यो कुरा।
छ।
त्यही कुरो त मैले त 23-24देखि नै बोलिरहेको, हेर्नुहोस्, किनभने थाहा हुन्छ हामीलाई, त्यो सुरक्षा क्षेत्रबाटै हामी आएको हो।
भनेपछि यी सम्पूर्ण प्रतिवेदनहरू सार्वजनिक भइराख्दाखेरि सिफारिसको कुरा, कारबाहीको कुरा, योभन्दा अगाडिका आयोगहरू भए, अनुसन्धान समितिहरू बने, त्यसले निष्कर्ष निकाल्यो, सिफारिस गर्यो। अहिलेसम्म पनि अब चैत 15कै पनि योभन्दा अगाडि भदौ 23 र 24को चैत 15कै पनि आयोग बनेर प्रतिवेदन सार्वजनिक नभएको अवस्थामा कार्यान्वयन नभएको अवस्था, त्योभन्दा अगाडि त कतिवटा त त्यत्तिकै बसेको अवस्था पनि छ।
छैन छैन, मैले
यो कतिको कार्यान्वयन, यो भदौ 23-24को यो छानबिन समितिले गरेको प्रतिवेदन कारबाही कार्यान्वयन कतिको सम्भव होला जस्तो लाग्छ यो?
भनेको थिएँ अहिलेको सरकारले प्रतिवेदन सार्वजनिक गर्दैन है। हेर्नुहोस्, मैले भनेकै थिएँ, हिजोका दिनसम्म पनि गरेन। अब आज मात्रै त के गर्थ्यो होला र? अब हिजोकोले दबाब परेर गर्यो भने बेग्लै कुरा हो, तर गर्ने भनेको सबै कारवाही लगायतको काम गर्ने भनेको आउने सरकारले नै हो। हेर्नुहोस्, किनभने उहाँहरूले जेनजीको मागलाई उच्च प्राथमिकतामा राख्नु भएको छ। त्यो भनेको के भन्दा जेनजीको जुन क्षति बेहोर्यो नि, जेनेरेसन जेडले जुन क्षति बेहोर्यो र मुलुकलाई नै यो अवस्थामा ल्याइदियो, यसका पात्रहरूलाई जिम्मेवार बनाउनै पर्छ है भनेर एक सूत्रीय उहाँको माग के अरे एजेन्डा थियो त्यो बेला। अब त सरकारमै जाँदै हुनुहुन्छ उहाँ। हिजो सुदन गुरुङजीले अब भोलि जाने, भोलि निवृत्त हुने, घर जाने प्राइम मिनिस्टरज्यूलाई 4 महिनासम्म पनि, प्राइम मिनिस्टर भएको चौथो पाँचौँ महिनासम्म पनि ए आमा तिमीले राजीनामा देऊ भनेर प्रेसर दिए होइन। कस्तो उहाँलाई चाहिँ नि के अरे प्रेसरमा राखेर चाहिँ नि काम गर्नु पर्यो उहाँले, प्राइम मिनिस्टरज्यूले, हो कि होइन? आजै राजीनामा देऊ भोलि नै देऊ त्यो भन्ने पात्रको सुदनजी होइन। अहिले त उहाँ नै सरकारमा जाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, अब त कारवाही चाहिँ नि होला नि त, कारवाही त गर्नै पर्छ, नगरिकन यो सरकारले पनि सुख त पाउँदैन। किनभने अहिले जसरी मतको अपार के अरे मतपत्र ब्यालेट बक्समा खस्यो नि, त्यसको त एक नम्बर बुँदा त यही पनि होला नि, जेनजीमा चाहिँ नि गलत भूमिका निभाउनेहरूलाई कारवाही। अब त आयो त तपाईँहरूकै हातमा आयो, अब कारवाही कसरी गर्नुहुन्छ, त्यो सरकारले कसरी अध्ययन गर्छ, कसरी। म त एउटा पूर्व प्रहरी कर्मचारीको नाताले प्रहरीको हिजो समय अन्तरमा धेरै चाहिँ नि मनोबल खस्किएको छ। हेर्नुहोस्, धेरैले सङ्गठनलाई यस्तो राम्रो सङ्गठन छ हेर्नु, बाई बाई गरेर पनि जाँदैछन्। अहिले पनि 4 वर्षको बिचमा त 8-9 हजारले नै छोडिसके हेर्नुहोस्। यिनीहरूलाई होल्ड गरेर राख्न पनि प्रहरीको मनोबल, प्रहरीको क्षमता अभिवृद्धि, प्रहरीले काम गर्दाखेरि फङ्सनल अटोनोमी होइन, अनि सङ्गठन तथा व्यवस्थापन हेरेर प्रहरीलाई चाहिँ नि सङ्गठनात्मक त्यो सुदृढतातर्फ लिएर जाने जुन अहिलेको आइजी साहबको 4 बुँदे चाहिँ नि ऊ थियो नि, के अरे सेवा के अरे आइजी भएपछिको त्यो कुराहरूलाई चाहिँ नि प्रभावकारिताका साथ कार्यान्वयन गरेर लिएर जानको लागि पनि होइन अहिलेको सरकारले यो आयोगको प्रतिवेदनलाई पनि होइन सुरक्षाकर्मीको हकमा त्यही अनुसार कारवाही त गर्नै पर्छ नि, तर कुन हदसम्मको कारवाही गर्ने हो? एउटा हिजो प्रहरीलाई 24 गते मार्नेलाई पनि फौजदारी अभियोग होइन, यता वर्दी लाएर तपाईँ वर्दी लाएकोलाई त तपाईँले हतियार बोक्न दिनुभएको छ नि, हो उसले विवेक प्रयोग गरे कि गरेन? विवेक प्रयोग गरेन भने उसलाई कुन कानुन चाहिँ नि आकर्षित गर्ने हो? गराउनुहोस्। समग्र प्रहरीलाई एउटै डालोमा त हाल्न मिलेन। अब हेरौँ यो अहिलेको नयाँ सरकारले कसरी हेर्छ।
नयाँ सरकारको अबको बाटो हामी एकैछिनमा जोडिहाल्छौँ, तर अर्को एउटा छुटाउनै नहुने विषय भनेको चाहिँ ललितपुरको नक्खु कारागारबाट अहिले रासोपाको सभापति रवि लामिछाने त्यस बेला हुनुहुन्थ्यो कारागारमा, उहाँलाई छुटाउनका लागि त्यो बेलामा जति पनि कारागारमा हुलदङ्गा भयो, त्यो तोडेर भाग्ने किसिमका गतिविधि भए, त्यो बेलामा चाहिँ जेलरको बयानमा कतिको हिजो पढ्नुभयो हजुरले, त्यो बयानमा चाहिँ अज्ञात पत्रमा चाहिँ मलाई जबरजस्ती डर त्रास देखाएर साइन हस्ताक्षर गर्न लगाइयो उहाँलाई निकाल्नका लागि भनेर बयान आएको छ।
हजुर हो हो, त्यो मैले पढ्न त पाएको छैन, तर यो अलि अगाडि नै मैले सुनेको थिएँ।
यसलाई कसरी लिनुहुन्छ?
मलाई डर सुरुका दिनमा त उहाँले नै चाहिँ नि मलाई चाहिँ नि के अरे कारागार व्यवस्था विभागको डिजीले नै भन्या भएर मैले चाहिँ नि गृह मन्त्रालयको आदेशमा छोडेको।
सुरक्षाको थ्रेट भयो भनेर
सुरक्षाको होइन, ठिक छ, रविजीलाई थ्रेट यदि भित्र भएको भए हो, भित्र भएको भए उहाँलाई सुरक्षा दिनु त्यहाँबाट झिकेर एकदम ठिक हो, त्यसमा अन्यथा चाहिँ नि होइन। हेर्नुहोस् है, तर जसरी त्यो चाहिँ नि जेल त्यो हुल हुज्जत भयो नि, हुल हुज्जत भएर जसरी चाहिँ नि जेल ब्रेक चाहिँ नि भयो नि, त्यो जेल भएपछि नै नेपाल अधिराज्यका अन्य जेलबाट पनि फरार भएको त हो नि।
कैदीहरू भाग्ने
नक्खुको पनि कारागारै हो, कैदीबन्दी हो, कैलालीको पनि त हामी कैदीबन्दी नै हो नि। त्यो सुविधा उनीहरूले पाउने, हामीले किन्न पाउने स्वाभाविक पनि हो। सुरक्षाकर्मी पनि एकदमै अब छोड्ने अवस्था आयो, कतिलाई मार्नुहुन्छ तपाईँले, कतिलाई हान्नुहुन्छ होइन त्यो गोली, त्यो अवस्था चाहिँ नि आयो। अब कारागारको त्यो पत्र, त्यो जेलरको चाहिँ नि भनाइलाई यो आयोगले कतिको गहन रूपले लिएको छ, त्यो पनि अहिले खुलस्ता आएको केही छैन होइन। उहाँले पहिला त्यसरी अभिव्यक्ति दिनुभयो जेलरले, अहिले आएर चाहिँ नि मलाई करकापमा पारेर चाहिँ नि चिठी लेख्न लगाइयो भनेर दिनुभयो। तपाईँ हस्ताक्षर गर्नु लगायो, हस्ताक्षर लगाउनलाई तपाईँलाई दबाब दिएको व्यक्ति को हो?
हस्ताक्षर गर्न लगाइयो भएको।
उहाँले त्यो व्यक्तिको नाम त्यहाँ उल्लेख गर्नु भएको छ कि छैन, त्यो पनि त महत्त्वपूर्ण होला नि त होइन। अब हेरौँ, त्यो सम्पूर्ण चाहिँ नि मैले पनि हेर्न पाएको छैन हेर्नुहोस्। त्यसले गर्दा भोलि अहिलेको सरकारले यो पाटोलाई तपाईँको ब्ल्याङ्क राखेर अगाडि बढ्यो भने त अहिले त सबै त चुप लाग्ने अवस्थामा त कहाँ छन् र हेर्नुहोस्। एउटा एउटा कुरा चाहिँ नि आजभोलि बाहिर आउँछ हेर्नुहोस्। त्यही मैले तपाईँलाई भने, अब अहिलेकोमा यो आयोगको रिपोर्ट पक्कै पनि भोलि प्राइम मिनिस्टरले उहाँलाई बुझाउनु होला, बुझाएपछि टिम बनाउनु होला, उहाँहरूले अध्ययन होला, त्यसलाई चिरफार गर्नु होला, कसलाई के कारवाही, कसलाई कुन दायित्व बोकाउने, त्यसपछि निर्णय चाहिँ नि होला। हेरौँ, समय त अब आइसक्यो, नजिकै छ, हेरौँला नि।
हुन्छ, अब नयाँ सरकार बन्दैछ, आज अब सांसदहरूको शपथ हुँदैछ, भोलि प्रधानमन्त्रीको चरणमा तयारीमा रहनुभएको रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको शपथ पनि हुँदैछ त्यही अनुसारको होइन।
हजुर हजुर।
अलिकति यो जुन चाहिँ पृष्ठभूमिबाट बालेन्द्र शाह आउनुभयो होइन, विभिन्न सुरक्षा थ्रेट बिचको कुरा, अब बालेन्द्र शाह आफै पनि प्रधानमन्त्री भइसकेपछि उहाँको सुरक्षा चाहिँ कतिसम्मको चाहिँ हुनुपर्छ, कतिको चाहिँ गाम्भीर्यता त्यसमा रहनुपर्छ भन्ने कुराहरू हुन्छ, उहाँलाई चाहिँ थ्रेट कति छ भन्ने कुराहरू आउन सक्ला नि त, उहाँको सुरक्षा सम्बन्धी अलिकति कुरा गरौँ न, के छ?
अब हेर्नुहोस्, प्राइम मिनिस्टर हुने कुरा भएपछि नै उहाँ चाहिँ नि अहिले सुरक्षा निगरानीमा हुनुहुन्छ, तर उहाँले त्यति गम्भीरताका साथ चाहिँ नि हिजोका दिनमा लिनु भएको छैन। अब उहाँ हिजोको जिम्मेदारीमा हुनुहुन्न, अब मुलुकै कार्यकारी प्रमुख हुन जाँदै हुनुहुन्छ। अब हिजोको जस्तो के अरे हिँडडुल, साथीभाइसँगको बाक्लो भेटघाट अब त्यो सम्भव चाहिँ नि हुँदैन र उहाँले चाहिँ नि अब केही समयको लागि यो पदमा रहँदासम्म त्यस्तो उहाँको निजी स्वभावजन्य होइन कुराहरू त्यो चाहिँ नि छोड्नुपर्छ।
जुन पहिला थियो
अब भोलिदेखि नै स्वर्णिन हुने बित्तिकै, शपथ ग्रहण लिने बित्तिकै उहाँ तीनटा सुरक्षा घेराभित्र आउनुहुन्छ भोलिदेखि। मलाई लाग्छ सयौँको सङ्ख्यामा मुख्य आर्मीले हेर्छ, त्यसपछि तपाईँको नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ।
थ्रेट कति छ भन्ने कुराहरू
हेर्नुहोस्, अहिले नेपालको सन्दर्भमा अब त्यस्तो बाहिरी देशहरूको भिभिआइपीलाई जस्तो नेपालको प्राइम मिनिस्टरलाई त्यस्तो थ्रेट म देख्दिनँ। तर बालेनजी चाहिँ नि अपार लोकप्रियताका साथ आउनु भएको छ होइन। यस्तो बेलामा उहाँको लोकप्रियता मन नपराउने पक्कै पनि केही तत्त्वहरू हुन सक्छन्।
सक्छन्।
त्यस्ता तत्त्वहरूबाट धेरै उहाँ चाहिँ नि एकदमै जोगिनुपर्छ र त्यसको लागि सुरक्षा निकायले नै तपाईँको शर्मिलाजी निगरानी बढाएको हुन्छ। मलाई यो बेलामा ठ्याक्कै प्राइम मिनिस्टरको सेक्युरिटीको कुरालाई लिएर म तपाईँलाई जोड्छु। यो मैले गम्भीरता किन देखाउनु पर्छ बालेनजीले पनि भन्न खोजेको किन भन्दाखेरि अहिले भारतीय प्राइम मिनिस्टर नरेन्द्र मोदीजीलाई एसपीजीले चाहिँ नि सुरक्षा दिन्छ। हिजोका दिनमा यो गान्धी परिवारलाई पनि दिएको थियो, अन्य पूर्व प्रधानमन्त्रीहरूलाई दिएको थियो, तर उहाँको सेक्युरिटी एसपीजी हटाएर अहिले चाहिँ नि Z+ होइन अन्य एनएसजीले चाहिँ नि दिएको छ। अब एसपीजीको चाहिँ नि वार्षिक भनिरहेको छैन मैले, दैनिक खर्च मोदीको सुरक्षामा दैनिक खर्च 1.17 करोड चाहिँ नि खर्च हुन्छ भारू, 1 करोड 1.17 करोड चाहिँ 1 करोड 17 लाख दैनिक चाहिँ नि खर्च हुन्छ। हेर्नुहोस्, मोदीजीको चाहिँ नि उसमा सेक्युरिटीमा एसपीजी मात्रै होइन, त्यो बाहेक पनि एनएसजीको कमान्डोहरू, अर्ध सैनिक बल र लोकल प्रहरी पनि उहाँको सेक्युरिटीमा चाहिँ नि संलग्न हुन्छ। हेर्नुहोस् होइन, एनएसजीले पनि कभर दिन्छ भिआइपीहरूलाई, भिआइपीको फ्यामिलीहरूलाई, तर मोदीजीको खास हेर्ने भनेको एसपिजीले हो, स्पेसल प्रोटेक्सन ग्रुप होइन। अब बालेनजीको हकमा पनि अब सुरक्षा थ्रेट त्यो तहको त अब कहाँबाट होला र होइन, तर पनि उहाँको प्रसिद्धिलाई लिएर होइन इस राख्ने होइन प्रतिशोध साध्न खोज्ने तत्त्वहरू त हुन्छन् नि, किन हुन्नन्? त्यसले गर्दा त्यस्ताहरू सलबलाउन नपाओस् भनेर सुरक्षा निगरानी पनि एकदमै बढाउनुपर्छ। त्यसै पनि मलाई लाग्छ 300को हाराहारीमै त्यो बालुवाटारमा उहाँ चाहिँ सेक्युरिटी रिङमा बस्नुहुन्छ। हेर्नुहोस्, अब अहिले त उहाँको नेपालको प्राइम मिनिस्टर के भारतको प्राइम मिनिस्टर हिँड्दाखेरि उहाँको दायाँ बायाँ ज्यामर पनि हुन्छ, त्यसले चाहिँ नि मोबाइलहरू चाहिँ नि सञ्चार गतिविधिहरू ब्लक गरिदिन्छ। यहाँ त त्यो छैन, उही हाम्रो सेक्युरिटी निगरानीले चाहिँ नि अब सूचना डेभलप गरेर होइन सुरक्षा थ्रेटको चाहिँ नि तपाईँको आवधिक मात्र होइन, जुनसुकै बेला पनि मूल्याङ्कन गरेर सुरक्षा बन्दोबस्ती गर्नुपर्छ होइन। त्यसले गर्दा म त त्यस्तो थ्रेट त देख्दिनँ, तर थ्रेट भन्ने कुरा कसरी कुन रूपमा प्रकट हुन्छ थाहा हुँदैन, त्यसको लागि इन्टेल डेभलप चाहिँ नि गरिराख्न पर्छ।
अब नयाँ सरकार बन्दैछ, नयाँ सरकारले अपनाउनु पर्ने यो सुरक्षा व्यवस्थादेखि लिएर विभिन्न निकाय जुन चाहिँ हाम्रो कमी कमजोरी योभन्दा अगाडि पनि भएका छन्, सुरक्षा निकायहरूमा विभिन्न पक्षहरूबाट भएका कमी कमजोरीले धेरै मानवीय क्षति, भौतिक क्षति पनि भएको छ, जुनमा चाहिँ फ्रन्टलाइनमा बसेर खटिने प्रहरीदेखि लिएर रणनीतिक स्तरमा बनाउनु पर्ने जुन कार्यान्वयनको पक्षको कुराहरू पनि आउँछ, यी सबैमा अनि यो भन्दा पनि जुन चाहिँ सुरक्षा निकायमा हुन नहुने राजनीतिकरणको कुरा अबको दिनमा यो रणनीति चाहिँ कस्तो बनाउनु पर्छ जस्तो लाग्छ?
हो।
सुझाव के छ अबको नयाँ सरकारलाई?
हिजोका दिनमा दोस्रो कार्यकालको बेला रवि लामिछानेजीको गृहमन्त्रीत्वको कार्यकालमा प्रहरीलाई पनि हस्तक्षेप चाहिँ गरिएन भन्ने मैले सुने, उच्च स्तरीय प्रहरीहरूबाटै मैले सुनेको। दोस्रो चरणमा उहाँले त्यसरी प्रहरीलाई हेर्ने दृष्टिकोणै उहाँले चाहिँ नि फरक बनाउनु भयो दोस्रो कार्यकालमा। अब मलाई लाग्छ बालेनजीलाई त अझ प्रहरी सङ्गठनभित्र राजनीतिक हस्तक्षेप चाहिँ नि भित्राउने त कुनै मोह नै हुन्न होला। उहाँको स्वभाव पनि हेर्दाखेरि, उहाँको स्वभाव हेर्दा उहाँ चाहिँ कामैतिर लाग्नु होला कि जस्तो लाग्छ। हिजोको दिनमा त अब उहाँहरूले नै नियन्त्रण गर्नु पर्यो है। अब त सबैलाई रिझाउनु पर्ने अवस्था त छैन। हिजो त 7वटा 8वटा 12वटा पार्टीलाई रिझाउनु पर्थ्यो प्राइम मिनिस्टरले, पार्टीले। आज त त्यो छैन, एक मना छ उहाँहरूको सरकार। यही बेला हो, तपाईँकै बेला हो प्रहरीको चाहिँ क्षमता अभिवृद्धि गर्ने। सबैभन्दा पहिला सङ्घीय प्रहरी ऐन ल्याउनुहोस् र प्रहरीको चाहिँ नि संरचनालाई तपाईँको प्रहरी ऐनले चाहिँ नि पहरा दिनुहोस्। अब नियमावलीबाट चाहिँ नि शासित गर्ने होइन, सङ्घीय प्रहरी ऐन ल्याउनु पर्यो र सबै करियरको सवालहरू होइन, नीतिगत कुराहरू सबै अब चाहिँ प्रहरी ऐनमा चाहिँ नि व्यवस्था हुनु पर्यो। त्यो चाहिँ नि गृह कार्य पनि भएको छ, तर चाहिँ नि बाहिर चाहिँ नि आएको छैन। सबैलाई आफ्नो आफ्नो अधिकार चाहिँ नि हरण हुने हो कि भन्ने चिन्ता छ।
अब चाहिँ राजनीतिकरण हुँदैन भन्ने।
हुनु हुँदैन, हिजो त भयो भयो, हुनु हुँदैन। अब बालेनजीहरूको सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई लाग्छ प्रहरीलाई चाहिँ नि फङ्सनल अटोनोमी चाहिँ नि दिनुहुन्छ होला र दिनुपर्ने धेरै पहिला हो, जुन चाहिँ नि हिजोका सरकारले दिएनन्।
नेपाल प्रहरीमा यो राजनीतिकरण जस्तै एउटा सामान्य पदको लागि पनि नेताहरूको ढोका चाड्नुपर्ने अवस्था होइन।
थियो हिजो, थियो।
अनि आन्दोलनको क्रममा भदौ 23 र 24 मै पनि हेऱ्यो भने त्यो जुन चाहिँ प्रहरीलाई गरेको आक्रमण, प्रहरीका कार्यालयहरू जलाइए, प्रहरीकै पनि हत्या भयो, 3 जना प्रहरीको हत्या भयो, धेरैजना घाइते पनि भए।
हजुर,
यस्ता खालका आक्रमण भोलिका दिनमा नहोस् भन्नका लागि चाहिँ के गर्न सकिन्छ र उहाँहरूको मनोबल अब कसरी उकास्न सकिन्छ?
एउटा कुरो के हुन्छ भने नि, आन्दोलनकारीहरूले कुनै विषय लिएर आउनुभयो सडकमा भनेपछि पुरा गर्ने सम्भाव्य छ भने त त्यो हदसम्म त चाहिँ नि मागलाई सम्बोधन गरिदिनु पर्यो नि। तपाईँ कचल्टाएर राख्नुहुन्छ, कचल्टिएर रहेको समस्या त एक दिन विस्फोट हुने हो नि त। जो त भयो त अस्ति 23 गते त भयो नि, 23-24 पनि भयो। कचल्टिएर चाहिँ नि राखियो भने समस्या भोलि चाहिँ नि प्रहरी, अहिले उहाँहरूले चाहिँ नि प्रहरीलाई दुरुपयोग पनि चाहिँ नि गर्नुभयो हिजोका दिनमा। हेर्नुहोस् प्रहरीलाई होइन, आफ्नो आफ्नो विपक्षलाई, आफ्नो चाहिँ नि के अरे आलोचना गर्ने व्यक्तिहरूलाई होइन तपाईँको कारवाहीको दायरामा ल्याउनको लागि चाहिँ नि प्रहरीका विभिन्न चाहिँ अङ्गहरू चाहिँ नि दुरुपयोग पनि भयो, त्यो सबैलाई थाहा छ होइन। मैले किन यहाँ नाम लिनु, सबैलाई थाहा छ। त्यसले गर्दा यसरी प्रहरीलाई स्वतन्त्र रूपले चाहिँ नि काम गर्न दिनुभयो भने अपराध अनुसन्धानको क्षेत्रमा पनि तपाईँहरूले आशा गरे भन्दा पनि प्रहरीले बढी सफलता हासिल गर्छ। र अर्को कुरा एउटा तपाईँले प्रहरीको बारेमा सोध्निहाल्नुभयो, अहिले चाहिँ नि अपराधको रेट चाहिँ नि बढिरहेछ, साइबर क्राइम पनि एकदमै थेग्न नसक्ने छ होइन। तपाईँ अब साइबर क्राइम लगायत अन्य चाहिँ क्राइमलाई सम्बोधन गर्नको लागि जुन प्रहरीले धेरै वर्षदेखि माग गरिरहेछ नि, कम्तीमा पनि 7 देखि 10% अपराध अनुसन्धानको क्षेत्रमा दक्षता हासिल गरेका प्रहरीको जनशक्ति बढाइदिनुहोस्, त्यो बढाइदिनु पर्यो हेर्नुहोस्। र अन्य कुराहरू त अब म समयले पनि अनुमति दिन्न। तपाईँको आइजी के अरे प्राइम मिनिस्टर, नयाँ प्राइम मिनिस्टर गृहमन्त्रीज्यूलाई त हेडक्वार्टरले चाहिँ निम्ता नै दिन्छ निरीक्षणको लागि। त्यो बेलामा प्रहरीले आफूले गर्ने दायित्वको विषयमा पनि ब्रिफ गर्छ र प्रहरीको नीतिगत अस्पष्टता होइन जुन क्लियर छैन र चाहिँ स्रोत साधनको अभावको बारेमा पनि त्यो दिन चाहिँ ब्रिफिङ भइहाल्छ। त्यो ब्रिफिङ सुनेर उहाँहरूले प्रहरीलाई सहयोग गर्नुभयो भने प्रहरीमा धेरै परिवर्तन आउँछ।
हुन्छ, अन्त्यमा चाहिँ प्रहरी सेवामा खटिएका प्रहरीहरूदेखि लिएर सुरक्षा निकायमा चाहिँ अबको नयाँ सरकारले गर्नुपर्ने व्यवहार चाहिँ कस्तो होस् जस्तो लाग्छ छोटोमा?
प्रहरीमा अरू हेर्नुहोस्, एउटा के छ भन्दाखेरि पहिलो कुरो त प्रहरीलाई स्वतन्त्र छोडिदिनु पर्यो होइन, काम गर्न स्वतन्त्र छोडिदिनु पर्यो।
प्रहरीलाई, अरू सुरक्षा निकायलाई पनि।
करियर डेभलपमेन्टको सवालमा हस्तक्षेप गर्नु भएन। तपाईँको मान्छे, तपाईँको आफ्नो नजिकको मान्छे जहाँ उभिएको छ त्यहीँबाट सिनियरिटी कायम गर्ने हिजोको नजिर अब भत्काइदिनुहोस्। जो योग्य छ, इन्स्टिट्युसनल मेमोरीमा जो योग्य छ, जसलाई आइजी साहबले चिन्छ, आइजी साहबलाई फ्री गरिदिनुहोस्, आइजी साहबको ह्यान्ड फ्री गरिदिनुहोस्। उहाँहरूले उहाँको मुनिका सेकेन्ड इन कमान्डले तल्लोका प्रहरी को कस्ता छन् चिन्छन्। मैले त म निवृत्त भएको यति वर्ष भयो, मैले नै चिन्छु यो प्रहरी अधिकृतलाई यो ठाउँ दियो भने यसले राम्रो रिजल्ट ल्याउँछ भनेर मै चिन्छु। मैसँग काम गर्नुभएकाहरू अहिले उच्च पदमा छन्, मेरो कमान्डमा काम गर्नुभएकाहरू अहिले विशिष्ट लेभलमा छन् होइन, मै चिन्छु भने उहाँहरूले चिन्नुहुन्न र त्यसले गर्दा सङ्गठनलाई चाहिँ नि के अरे स्वायत्त चाहिँ नि छाडिदिनु पर्यो। बाँकी कुराहरू त उहाँहरूलाई ब्रिफिङ आइजी साहबले गरिहाल्नुहुन्छ। त्यो बेलामा प्रहरीको चुरो समस्या के हो त्यहाँ राख्नुहुन्छ र त्यो समस्याहरूलाई एड्रेस गरिदिनु भयो भने प्रहरी अहिलेभन्दा धेरै माथि जान्छ। त्यो प्रहरी माथि जानु भनेको तपाईँहरूले अगाडि सार्नु भएको छ नि सुशासन र विकास, त्यसले चाहिँ नि फड्को मार्छ। हेर्नुहोस्।
हुन्छ, यहाँको समयका लागि र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद शर्मिलाजी।
उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी। उहाँसँग हामीले अबको नयाँ सरकारले सुरक्षा व्यवस्था कस्तो गर्नुपर्छ, सुरक्षा रणनीति लगायत योभन्दा अगाडि देखिएका कमी कमजोरीहरू, राष्ट्रिय सुरक्षादेखि लिएर विभिन्न विषयमा रहेर केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। अहिलेका लागि भने यो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी। हामीलाई बिदा दिनुहोस्। कार्यक्रम हेर्दै गर्नुहोला र प्राईम टेलिभिजन एचडी पनि हेर्दै गर्नुहोला। नमस्कार।